समादरणीय धर्मानुरागी दर्शक तथा श्रोतावृन्दहरू नमस्ते, अभिवादन। त धर्मानुरागी दर्शक श्रोतावृन्द, हामी यो श्रीमद्भागवत महापुराणका भक्ति ज्ञान र वैराग्यले भरिएका अत्यन्त मिठा रसिला कथा प्रसङ्गहरू श्रवण गरिरहेका छौँ। त आउनुहोस् धर्मानुरागी भक्त श्रोतावृन्द, आज हामी यो अष्टम स्कन्धको 19औं अध्यायबाट कथाहरू श्रवण गर्नेछौँ। यहाँहरूले अघिल्लो अङ्कमा कश्यपकी पत्नी अदितिका गर्भबाट भगवान विष्णुले वामन अवतार धारण गरे दैत्यहरूले छिनेको स्वर्गलाई फर्काउनका निमित्त बलि राजाको यज्ञ स्थलमा प्रवेश गर्नुभएको छ। बलि राजाको यज्ञ स्थलमा पुग्न साथ बडा स्वागत सत्कारका साथ सम्मानका साथ बलि राजाले ओहो हजुर जस्ता योगीको आगमनबाट आज मेरा सारा कुल र पितृहरू पनि तर्ने भए भनेर बडा आदर सत्कार साथ महाराज बलिले भगवान वामनको सम्मान गर्नुभएको छ। ओम नमो भगवते वासुदेवाय कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। ओम नमो भगवते वासुदेवाय। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातरा जुहाव पुत्रेति तन्मयतया तरवो विनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। ॐ नमो भगवते वासुदेवाय कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। ॐ नमो भगवते वासुदेवाय। समादरणीय धर्मानुरागी भक्त तथा सज्जन वृन्दहरू, या शुकदेव स्वामी महाराज परीक्षितलाई अष्टम स्कन्धको 19औं अध्यायबाट कथा श्रवण गराउँदै हुनुहुन्छ। ओम नमो भगवते वासुदेवाय। त जब महाराज बलिको यज्ञ स्थलमा भगवान वामन प्रवेश गर्नुभयो, बडा स्वागत सत्कार र सम्मानका साथ बलि महाराजले बडा ठुलो सम्मान भगवान वामनको गर्नुभयो। अब यसरी जब भगवान वामनको स्वागत सत्कार सम्मान गरेको देखेर भगवान वामनले भन्नुभयो महाराज बलिलाई, शुकदेव स्वामी महाराज परीक्षितलाई श्रवण गराउँदै हुनुहुन्छ, हे महाराज बलि, हजुरका अत्यन्त धर्मयुक्त धर्मले भरिएका परिपूर्ण भएका सत्य वचन अनि बलिका यस्ता वचन सुनेर बडा श्रद्धा देखेर, दैत्यहरूका राजा बलिको यत्रो ठुलो श्रद्धा देखेर भगवान वामन भन्नुहुन्छ, हे महाराज बलि, आहा हजुरको यस्ता मिठा वचन, यति ठुलो योगीप्रति श्रद्धा, साँच्चै हजुरको कुल कति आनन्ददायी रहेछ है, धर्मले भरिएको रहेछ, धर्मयुक्त रहेछ। अनि त्यसपछि यो हजुरको कुलको एउटा उचित मर्यादा पनि हो, सबै अतिथि गणहरूको स्वागत सत्कार गर्नु, जसको स्वागत सत्कारबाट अत्यन्तै पितृहरू पनि मुक्त भएर जान्छन्। हुन त हे महाराज बलि, हजुरकै कुलमा आकाशका पूर्ण चन्द्रमा जस्ता भगवान विष्णुका परम भक्त प्रहलाद उदाएका थिए। यसरी नै अर्को कुरा, हे महाराज बलि, हिरण्याक्ष मरेको खबर पाएपछि भगवान विष्णुलाई मार्छु भनी क्षीर समुद्रमा गएर हिरण्यकश्यपुले हाँक दिएका थिए, हजुरकै पिता पुर्खा। यसरी हिरण्यकश्यपुले हाँक दिँदा भगवान विष्णु तिनै हिरण्यकश्यपुको हृदयमा प्रवेश गरेर लुक्नु भएको थियो। किन लुक्नुभयो होला त भन्दा साँच्चै भगवान नारायणप्रति यत्रो ठुलो श्रद्धा देखेर सर्लक्क हृदयमा प्रवेश गरेर लुक्नु भएको थियो।
बाहिर बाहिर पो द्वेष गर्छ त, हृदयमा त मलाई नै सजाएको छ भनेर भगवान नारायण सर्लक्क हिरण्यकश्यपुको हृदयमा लुक्नु भएको थियो। अब खोजी गर्यो हिरण्यकश्यपुले, दायाँ बायाँ हेऱ्यो तर कतै पनि देख्न सकेन। यसरी देख्न नसकेपछि अब विचार गर्यो, के गर्छ त हिरण्यकश्यपु? गर्जेर भन्न लाग्यो। के भन्दैछ त भन्दाखेरि, हे भाइ हो, विष्णु फर्केर आउलान्, अहिले यहीँ थिए, कतै गए हराए, फेरि फर्केर आउनेछन् अथवा फेरि फर्केर आउन नसक्ने ठाउँमा गएछन् क्यारे। त्यसैले अब हामी आनन्दसँग नडराइकन बसौँ, हामीले डराउनु पर्दैन, किनभने विष्णु अब यत्तिकै विलय भए, अब फर्केर आउने सम्भावना छैन भनेर हजुर हे महाराज बलि, हजुरकै पूर्वजहरू हिरण्यकश्यपुले यसरी विष्णुमा वैर राखेका थिए। यस्तो विष्णुमा वैर राख्ने शत्रुता गर्नेलाई पनि म त उचितै र वीरै ठान्छु। हे महाराज बलि, हजुरका पिता विरोचनले पनि ब्राह्मणको रूप धारण गरेर देवताहरूलाई आफ्नो आयु बाँडेर दिएका थिए। यस्ता महाराज हजुरका पूर्वजहरू यति पराक्रमी र बलशाली थिए, त्यस्ताका छोरा हजुर झन पराक्रमी हुनुहुँदो रहेछ। हजुरमा देखिएको जुन आदर सत्कार मान मर्यादा, जुन चरित्र अनि दातृत्व अथवा दिन सक्ने क्षमता अनि ब्राह्मण र योगीप्रतिको यत्रो ठुलो श्रद्धा, हजुरभित्रको त्यो वचन, त्यस्ता गुण, यस्ता आनन्ददायक गुण देखेर प्रशंसा गरेर साध्य नै छैन। हे महाराज बलि, हजुर त्यस्तो उत्तम पवित्र कुलोचित होइबक्सन्छ। तसर्थ हे महाराज बलि, मलाई मेरा पाउले नापिएको 3-1 पाउ जमिनको आवश्यकता छ, अरू मलाई केही पनि आवश्यकता छैन। जब हजुरले के आवश्यकता पर्यो, म जस्तो दैत्यको कुलमा आएर हजुरले सवारी भएर दर्शन भेट बक्सियो हे योगीराज भनेर महाराज बलिले अघि भन्नुभएको थियो। अब महाराज बलिका कुलको प्रशंसा गर्दै गर्दै भगवान वामनले के भन्न लाग्नुभयो त भन्दा, हे महाराज बलि, हजुरले जति पनि दिन सक्ने हजुरसँग क्षमता छ, हजुर ब्राह्मणीयता हुनुहुन्छ, दानी हुनुहुन्छ, त्यसै कारण मलाई अरू केही पनि चाहिँदैन, 3 पाउ जमिन दिए पुग्छ। अब यति भन्नुभयो भगवान वामनले। बलि राजा भन्छन्, ओहो, वचन भने वृद्धको जस्तो छ, बडा अनुभवी, जीवनमा धेरै 80 70 80 100 वर्ष बिताएको जस्तो छ। अब उमेर र शरीर भने भर्खर कलिलो बालक जस्तो, कस्तो अनौठो, बुद्धि भने यत्रो छिपिएको अथवा अत्यन्तै परिपक्व, उमेर शरीर भने बालकको जस्तो। के माग्नु भएको हे योगीराज, त्यति थोरै जाबो 3 पाउ पृथ्वी। माग्नु नै हुन्छ भने फेरि माग्नु नपर्ने गरी माग्नुहोस्। वामन भन्नुहुन्छ, हे महाराज, अजित इन्द्रियलाई विषयका सबै चिजले पनि सन्तुष्टि पार्न सकिँदैन, त्यसैले तपाईँ कति दिनुहुन्छ र जति मागे पनि माग्ने सन्तुष्टि हुँदैन। कहीँ कोही मागेर पाएकोमा कसैले सन्तुष्टि भएर बसेको छ र? त्यसैले हे महाराज बलि, हजुरले विषय भोगको सुखका निमित्त जसले माग गर्दछ, ऐस आराम यश ऐश्वर्य भोग सम्पत्तिका लागि जसले माग्दछ नि, त्यसलाई जति दिए पनि उसले मलाई पर्याप्त भो, मलाई पुग्यो भयो, चाहिँदैन कहिल्यै भन्दैन। त्यसैले मैले त त्यो विषय भोगका लागि मागेको पनि होइन, मलाई जति आवश्यकता छ त्यति नै मात्रै मागेको हुँ। त्यसैले म आवश्यकता भन्दा बढी माग्दिनँ। हे महाराज बलि, मलाई त्यति 3 पाउ जमिन दिए पुग्दछ।
शुकदेव स्वामी भन्नुहुन्छ, महाराज परीक्षित, बलि राजा दान दिनका लागि तयार भए। अब शुक्राचार्य भन्छन् यता दैत्यहरूका गुरु बलि राजाका गुरु शुक्राचार्य, जसले बलिको दरबारमा यज्ञ सम्पन्न गराउँदै थिए। अब शुक्राचार्यले के भने त भन्दा, हे महाराज, दान गर्नु हुँदैन खबरदार, यो दान गर्नु हुँदैन खबरदार भनेर शुक्राचार्यले महाराज बलिलाई रोक्न लाग्नुभयो। हे महाराज बलि, यी साक्षात योगी होइनन्, यी साक्षात विष्णुका अंश अवतार हुन्। यिनले 3 पाउ नाप्दाखेरि यो तिनै लोक ढाकिदिन्छन्, अनि त्यसपछि हजुरले पुर्याउन सक्नुहुन्न, कहाँबाट के ल्याएर 3 पाउ 3 लोक पुर्याइबक्सन्छ। त्यसैले हे महाराज बलि, यो दान गर्न नसक्ने नभएको दान बोले पनि केही हुँदैन, नगर्दा हुन्छ, खबरदार भनेर शुक्राचार्यले रोकिदिनु भयो। यी भगवान विष्णुका अंश अवतार हुन्। अब यिनले हजुरले जसरी त्रिलोक विजय गर्नुभएको छ स्वर्ग समेत, यो स्वर्गलाई जितेर इन्द्रादि गरिएका देवतालाई स्वर्ग फर्काउन जाल रचिएको हो महाराज बलि, यी स्वयं विष्णु हुन्, यसो नगर्नुहोस् भनेर शुक्राचार्यले बारम्बार रोक्ने कोसिस गर्नुभयो। यो हजुरको राज्य खोसेर इन्द्रलाई दिन आँट्नु भएको छ। आफूलाई नराखी गरेको दान ठिक छैन महाराज। प्राण सङ्कट र अनि आफ्नो खाने पिउने दैनिक आवश्यकतालाई समेत नराखिकन गरेको दानको कुनै फल छैन। यो यस्तो कुरा म दिन्छु भनेर बोलिहालेको भए तापनि नगर्दा कुनै अप्ठ्यारो पर्दैन। त्यसैले महाराज बलि, यो दान उचित छैन। यो 3 पाउ नाप्ने भनेको 3 लोक ढाक्ने पाउ हुन्छन्, अहिले हेर्नुहोस्। त्यसैले यसरी गरेको दान उचित हुँदैन महाराज बलि। जब शुक्राचार्यले भन्नुभयो, अब बलि राजा भन्नुहुन्छ, हे गुरुजी, हजुरको वाक्य पनि साँचो हो। गृहस्थीले त्यसै पनि गर्नुपर्छ, गरेन भने आफ्ना जान बच्चा छोराछोरी घरबार आफन्त कुलकुटुम्बमा कसरी चल्ने। तर सुन्नुहोस् गुरुजी, मैले दिन्छु भनिसकेँ, मेरो वचन खुस्कियो, प्राण जाए वचन नजाए, बोलेको वचन म पुरा गर्न चाहन्छु। त्यसै कारण हे मेरा गुरुदेव, मैले त बोलिसकेँ, मेरो मुखबाट वचन खुस्किसक्यो। ठिकै छ, भगवान विष्णु हुनुहुँदो रहेछ, मलाई असल नै भयो। बिना सित्तीमा किन क्रोध गर्नुहुन्छ, मसँग किन रिसाउनुहुन्छ हे मेरा गुरुदेव? किन रिसको वशमा परेर शरीर त्याग गर्ने र? अब सुन्नु त हे मेरा गुरुदेव, कोही कसैको रिसबाट अथवा कोहीदेखि कोही रिसाएर अर्काका रिसले गएर आफैलाई आत्महत्या गर्छ, शरीर त्याग गर्छ भने त्यस्ता त्याग गर्ने धेरै मिल्दछन्। अब तीर्थमा गएर दान धर्म पुण्य गरेर भएको धन सम्पत्ति सबैलाई दान गर्ने थोरै एक दुईजना, हजारमा एक दुईजना मात्र पाइन्छन्। त्यसै कारण म त हे मेरा गुरुदेव सत्य वचनले अडिएको हुँ, त्यसैले मेरो वचन खुस्किसक्यो, म जसरी पनि दिन्छु दिन्छु, दान गर्छु। लौ लौ हे मेरा गुरुदेव, सङ्कल्प पढ्नुहोस्। अब शुक्राचार्य रिसाए महाराज बलिबाट, बलिसँग, हे महाराज, मेरो वचन नमान्ने तपाईँको ऐश्वर्य एकैछिनमा सबै नष्ट भएर तपाईँ धोती न टोपी हुनुहुन्छ, तपाईँको केही पनि रहनेवाला छैन भनेर शुक्राचार्य श्राप दिन लाग्नुभयो। ओम नमो भगवते वासुदेवाय, कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। शुक्राचार्यले महाराज बलिलाई श्राप दिनलाई कमण्डलको पानी यसो टुटीबाट खन्याउन लाग्नु भएको थियो। भगवान विष्णु सर्लक्क अर्को रूप धारण गरेर गएर टुटीभित्रै बसिदिनु भयो।
पानी नै झरेन। के भयो भनेर घोच्न लागेको थियो, त्यति गर्दा पनि भएन। आखिरमा महाराज बलिले गुरुको वचनलाई उल्लङ्घन गरेर शुक्राचार्यले भनेको नमानिकन अब दान दिन तयार हुनुभयो। छली विष्णु रहेछन् तर पनि भइगयो, मैले चिन्न त चिने तर दिन्छु भनेर बोलिसकेको कुरा अब म फिर्काउन्न। शुकदेव स्वामी आज्ञा गर्नुहुन्छ महाराज परीक्षितलाई 3 पाउ जमिन दान गरेर अब महाराज बलिले भगवान वामनलाई प्रदान गर्नुभयो। ओम नमो भगवते वासुदेवाय। अब यसरी 3 पाउ जमिन दान गर्ने निदो नै भइसकेपछि बडा खुसी भएर इन्द्रादि गएका देवताहरू आकाश मार्गबाट पुष्पवृष्टि गर्न लागे, गन्धर्वहरू गाउन लागे, अप्सराहरू नाच्न लागे, बडा गाजा गाना बजाना हुन लाग्यो। ओम नमो भगवते वासुदेवाय। अब पहिलो पाउ राख्न लाउनु भयो। ल पहिलो पाउ कहाँ राखौँ त भनेर भगवान वामनले सोध्नु भएको थियो। अब पहिलो पाउ त्यहीँ राख्न लाउनु भयो। भगवान वामनले आफ्नो पाउलाई बढाएर पहिलो पाउ राख्दा पातालदेखि सम्पूर्ण पृथ्वीलाई ढाकिदिनु भयो। एक पाउ भयो, पातालदेखि पृथ्वीसम्म एक पाउले ढाकिदिनु भयो। अब अर्को पाउ कहाँ राखौँ भनेर भगवानले सोध्नुभयो। अर्को पाउ स्वर्गमा राखिदिनु भयो। स्वर्ग सारा ढाकियो। स्वर्गबाट पनि ब्रह्मलोकसम्म दोस्रो पाउ पुग्यो। ब्रह्मलोकमा सनकादि ऋषिहरू स्वयं ब्रह्माजीले समेत भगवान नारायणका चरणारविन्द देखेर पाउमा चरणमा सेवा गर्न लागे। त्यहीँबाट ब्रह्माजीद्वारा सनकादिहरूद्वारा भगवान नारायणको भगवान वामनको पाउ सेवा भएबाट झरेको पानी नै गङ्गाजी बनेर बहन लागिन्। हेर्नुहोस् त, दोस्रो पाउ ब्रह्मलोकसम्म पुग्यो स्वर्गलाई ढाकेर। यति ठुलो भगवान विष्णुको दोस्रो पाउ, अब तेस्रो पाउ राख्ने ठाउँ नै छैन, कता राख्ने? अब भगवानले सोध्नुभयो तेस्रो पाउ त कतै पनि राख्ने ठाउँ छैन, अब कहाँ राखौँ? दोस्रो पाउले नि सबै ढाकिदियो। अब स्वर्गसम्म दोस्रो पाउ, तेस्रो पाउ त कतै पनि छैन, के गर्ने? बडा अप्ठ्यारो पर्यो महाराज बलिलाई। त शुकदेव स्वामी आज्ञा गर्नुहुन्छ महाराज परीक्षितलाई, आफ्नो लोकको तेजलाई खिच्नेका पाउका नगिचमा आएर मरीचि आदि सप्तर्षिहरूले र ब्रह्माजीले समेत आफ्नै लोकको नजिक आइपुगेका भगवान वामनका पाउ चरण धोएर बगेको पानी गङ्गाजी बनेर बहेको। अब त्यही जल 14 भुवनलाई पवित्र गर्ने गरी गङ्गाजी मानिन्छ। ओम नमो भगवते वासुदेवाय। यति गर्न साथ अब पातालदेखि पृथ्वी, स्वर्गदेखि ब्रह्मलोकसम्म दोस्रो पाउले ढाकिएपछि अब दैत्यहरूको बस्ने ठाउँ काहीँ केही रहेन। दैत्य दानवहरू सबै रसातलतिर भाग्रे भाग भए। ओम नमो भगवते वासुदेवाय। अब मात्र महाराज बलिले भगवान वामनको आशय बुझेर, अब सबैले त बुझे, यता भगवान वामनको पनि आशय बुझेर गरुडजीले पनि बलिलाई आफ्नो वरुण पासले बाँध्न लागे। अब तेस्रो पाउ दिने ठाउँै छैन, बोलेको वचन पुरा गर्छु भन्ने बलिको खोइ त वचन पुरा भएको। दोस्रोले ब्रह्मलोकसम्म ढाकिदियो स्वर्गदेखि। अब हाहाकार मचियो, बलिको वचन पुरा गर्न बडा गाह्रो भयो। बलि भन्छन्, अब यस्तो विराट पाउले हजुरले नापी बक्सेला भन्ने मैले अनुमान लाउन सकिनँ। यसरी साना बालकै पाउले नाप्नुहुन्छ होला भन्ने अनुमान लगाएको थिएँ, हजुरले यत्रो विराट विशाल ठुलो पाउले नाप्नुहुन्छ भन्ने मैले कल्पना गरेको थिइनँ। अब भगवान भन्न लाग्नुभयो बलिलाई, भगवान भन्नुहुन्छ, हे बलिराज, तिमीले दान गरेको 3 पाउ जमिन हो, 2 पाउ त पुग्यो, त्यसमा सम्पूर्ण पृथ्वी एक पाउ, स्वर्ग दुई पाउ, अब तेस्रो पाउ कहाँबाट पुर्याउँछौ? खोइ कता छ तेस्रो पाउ? यदि तेस्रो पाउ पुर्याउँदैनौ भने त गुरुको वचन पनि सत्य होस् है, तिमीलाई दिएको श्राप पनि लागोस्। अब तिमी जाऊ नरकमा। यता मलाई तेस्रो पाउ दान गर्न सकेनौ, त्यसको बदलामा तिमीलाई पाप लाग्यो, तिमी नरक जाने भयो। उता गुरुजीले दिएको जुन श्राप छ ऐश्वर्य नष्ट होस् भनेर, त्यसमा पनि तिमी ऐश्वर्य हुने भयो। दुईतिरकै श्राप तिमीलाई पाप लाग्ने भयो। जसले दाता भएर दिन्छु भनेर दिन सक्दैन नि याचकलाई भनेको माग्नेलाई, त्यसको इच्छा पनि व्यर्थ हुन्छ अनि उसका लागि स्वर्ग पनि टाढै रहन्छ। त्यसले जीवनमा गरेका धर्म अर्थ काम मोक्ष जे जति यज्ञ यज्ञादिहरू सबै नष्ट भएर जान्छन्। हे महाराज बलि, त्यसैले तिमीले तेस्रो पाउ दिन्छु भनेको कि तिमीले आफ्नो वचनलाई तेस्रो पाउ दिएर पुरा गर, कम्तीमा एकापट्टिको पापबाट त मुक्त हुन्छौ, गुरुजीले दिएको श्राप त छँदैछ। अब बलिराजा भन्छन्, हे जगदीश्वर, आफ्नो काल आफैले लिइबक्स्यो, यसमा मलाई कुनै आपत्ति छैन। अब बालगोपाल पाउले चरणले नाप्नुहुन्छ होला भन्ने अनुमान लागेको थिएँ, यत्रो विराट पाउले नापिदिनु भयो, अत्यन्त असल भयो, यसमा पनि म खुसी छु। हे भगवान, बामन पाउले नाप्नु पर्नेमा विराट पाउले नाप्दा पनि तेस्रो पाउ पुगेन। अब पनि यो मैले भएभरको मेरो जति सर्वस्व सबै हजुरलाई दिइसकेँ, दुई पाउ मात्र पुग्यो, अझै तेस्रो पाउ पुगेन अथवा तिमीले मलाई मागेको पुर्याउन सकेनौ भन्नुहुन्छ भने त मेरो केही लाग्दैन। मसँग मेरो अधिकारमा भएको सर्वस्व त हजुरलाई मैले दिइसकेँ। अब अझै पनि पुगेन भन्नुहुन्छ भने ल भइगयो, यो मेरी शरीर अथवा यही मेरो शरीरमा हजुरले तेस्रो पाउ राखिबक्स्योस्। धनभन्दा धनी नै ठुलो हुन्छ महाराज। धनीले राखेको जुन धन हो नि त्योभन्दा त्यो धन राख्ने धनी ठुलो हुन्छ। त्यसै कारण म अब हजुरलाई मेरो शरीर नै तेस्रो पाउका लागि सुम्पँदैछु। म नरकदेखि डराउन्न हे भगवान, तर अपकीर्तिदेखि अपजसदेखि डराउँछु। अब यति भनिसकेपछि अब बलिका हजुरबा भन्छन्, प्रहलाद, हे भगवान, आफूले बक्सिएको आफ्नो राज्य हजुरले दिनुभएको यो राज्य हो, अब हजुरले आफै फिर्ता लिई बक्सियो भन्ने हामी बुझ्दछौँ। हे जगन्नाथ, हामीलाई जालमा फसाएर मोह गराएर नरकमा गिराइदिनु भयो, हजुरको नै इच्छा यस्तो भयो, ऐश्वर्य सबै छिनिदिनु भयो। हजुर त भक्तको हृदयमा एकदमै बास गर्ने सत्य वचनले युक्त हुनुहुन्छ हे प्रभु। त्यसै कारण अब हजुरकै इच्छा यस्तो भयो भन्ने मलाई लाग्दछ। त्यसैले अब हे प्रभु, हे जगदीश्वर, हजुरलाई यदि त्यस्तो लाग्छ भने भन्नु केही छैन, अब त छोडिदिई बक्सियोस्। अब ब्रह्माजी पनि उता प्रार्थना गर्न लाग्नुभयो, हे देवेश, हे भगवान, सर्वस्व ग्रहणले भइगयो नि, भएको बलिले सबै जे जति थियो सबै दिए, अब पनि पुगेन किन भनी बक्सन्छ, अब त छोडिदिई बक्सियोस् हे प्रभु, भएको त सर्वस्व दिइसके, अब दिन बाँकी के रह्यो र, छैन त के दिनु। भगवान भन्नुहुन्छ, मैले अनुग्रह गर्न आँटे भने दुनियाँ र मलाई समेत अवहेलना गर्ने धनीको धन हरण गर्दछु। भक्त इच्छा गर्छ भने धनादि दिएर त्यसलाई अत्यन्तै सुखी पनि तुल्याउँछु, तर मेरो खास भक्त त कहिल्यै घमण्ड गर्दैन। बलिले घमण्ड गरे, त्यसैले यो घमण्डलाई चुर पारेको हो। मेरो जो खास भक्त हुन्छ नि हे ब्रह्मदेव, ऊ कहिल्यै घमण्ड गर्दैन, अभिमान ऊभित्र हुँदैन। यी बलिराजा दैत्य दानवमा अत्यन्तै श्रेष्ठ छन्।
यिनले मेरी मायालाई समेत जित्न सफल भए ताकि आफ्नो वचनलाई पुरा गरेर। अब गुरुले यद्वा तद्वा तथा नाम भनेर गाली गरेर श्राप दिँदा पनि यिनी पछि हटेनन्, ताकि यिनी आफ्नो वचनमा कति पक्का रहेछन्, वचनलाई पक्का पुरा गर्ने सत्य ठहरिन्छ र मेरो प्रिय भक्त हुन्छ। अब आफ्नो सत्य वचन यिनले छोडेनन्, स्थानबाट यिनलाई आफ्नो ठाउँबाट भ्रष्ट गराए, फेरि बाँधे पनि, आफ्नो ठाउँबाट पनि झारे, भ्रष्ट पनि गराए, जालमा पनि फसाए, फेरि गरुड पासले बाँधे पनि। तथापि त्यति गर्दा पनि आफ्नो सत्य वचनलाई यिनले सत्यै गराएर छोडे। अन्त्यमा केही नलागेर सर्वस्व छिनिसक्दा पनि यिनले तेस्रो पाउका लागि उनले आफ्नो शरीर मलाई सुम्पिए। त्यसैले यी अत्यन्त दानी र वचनमा पक्का बलि रहेछन्। अब यिनले हे ब्रह्मदेव, अब यिनले वैवस्वत मनुदेखि पछि सावर्णी मनुका पालासम्म बलि राजा इन्द्र भएर राजकाज ऐश्वर्य भोग गर्नेछन्। ओम नमो भगवते वासुदेवाय। अहिलेको स्वर्गभन्दा पनि असल सुतलमा गएर यिनी बसुन्। अहिले चाहिँ स्वर्ग छोडेर स्वर्गभन्दा पनि अत्यन्तै असल जहाँ सुख भोग ऐश्वर्यले भरिएको छ सुतल लोकमा गएर बसुन्। यी आफ्ना सपरिवार भएको त सर्वस्व दान गरिसके महाराज बलिले। त्यसैले हे महाराज, आफ्ना परिवार इष्टमित्र कुल कुटुम्ब सबै लिएर अब हजुर सुतलमा सवारी होइबक्स्योस्, सुतल लोकमा गएर बस्नुहोस्। लोकपालहरूले पनि हजुरलाई केही गर्न सक्ने छैनन्। हे महाराज बलि, तिम्रा शत्रुलाई मेरी सुदर्शन चक्रले सधैँ टुक्र्याएर फ्याँक्ने छिन्। मेरी सुदर्शन चक्र तिम्रो अथवा महाराज बलिको सुरक्षाका लागि सधैँ तयारी भएर रहनेछिन्। त्यसैले महाराज बलि, हजुरका यस्ता सत्य वचन पुरा गर्नका लागि अवश्य पनि म सधैँ खडा रहनेछु। तिमीले त्यही सुतल लोकमा मेरो दर्शन नित्य पाउनेछौ। महाराज बलि भन्छन्, अहो भगवान, हजुरका सामने कौडी जस्तो यो त्रिलोक दान गरेर मैले हजुरलाई मेरो शरीर समेत टक्र्याएँ, दण्डवत पनि राम्ररी गर्न पाएको थिइनँ। हे प्रभु, यत्रो अनुग्रह म निज जाति बालकमाथि गरिबक्सियो। राम्रोसँगले हजुरलाई ढोग्न दण्डवत गर्न समेत पाएको थिइनँ, तर मैले त्यति नगर्दा पनि हजुरले मलाई यति ठुलो अनुग्रह गरिबक्सियो, ताकि सुतल लोक स्वर्गभन्दा पनि सुखदायक लोक प्रदान गरिबक्सियो। हजुरले आफै मेरी मायालाई अथवा तिम्रा शत्रुलाई मेरो सुदर्शन चक्रले नष्ट गर्नेछ भनेर सुदर्शन चक्र समेत मेरो सुरक्षाका लागि खटाइबक्सियो। त्यसैले मलाई के चिन्ता र होस्, हजुरको हुकुमलाई म शिरोपर गरेर अब मेरा परिवार सहित म सुतलमा गएर रहनेछु। यता भगवान वामन भन्नुहुन्छ, प्रहलाद जाऊ तिमी पनि नातिका साथमा, गदा पाणी मेरो दर्शन सधैँ पाउँदैनौ। त्यसैले सपरिवार बलि राजाको सुतलतर्फ प्रस्थान भयो। ओम नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। यसरी भगवान वामनले महाराज बलिलाई सपरिवार प्रहलाद सहितलाई सुतल लोकमा बस्ने व्यवस्था मिलाइदिनु भयो र आफ्नो सुदर्शन चक्रलाई सधैँ बलिको सुरक्षाका लागि खटाइदिनु भयो। अब यता बलि राजाको दरबारमा सम्पन्न भइरहेको यज्ञ, ल शुक्राचार्यजी, भगवान भन्नुहुन्छ, हे शुक्राचार्य गुरु, यो यज्ञ सम्पन्न गराउनुहोस्। यसो भनेपछि अब शुक्राचार्यले पनि यज्ञ पूर्ण गराए, यज्ञ सम्पन्न गराए। यज्ञ सम्पूर्ण भइसकेपछि अब इन्द्रादि सहित स्वर्गलोक तीन लोकको ऐश्वर्य सबै फिर्ता लिएर भगवान वामन स्वर्गतर्फ सवारी भयो। ओम नमो भगवते वासुदेवाय।
कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। ओम नमो भगवते वासुदेवाय। यसरी त्रिलोक विजय गरेर रहनुभएका बलि राजालाई अदितिको गर्भबाट प्रकट भएर भगवान वामनले 3 पाउ जमिन माग्ने बहानामा 3 लोक ढाकिदिएर 2 लोक ढाकेर तेस्रोमा शरीरलाई समेत सुम्पन लाएर सारा सपरिवार सहित महाराज बलिलाई सुतलमा आफ्नो सुदर्शन चक्रले सुरक्षा दिने योजनाको व्यवस्था मिलाई इन्द्रादि सहित सम्पूर्ण स्वर्गको ऐश्वर्य लिएर भगवान वामन देवताहरू सहित स्वर्गतर्फ सवारी भएको कथा प्रसङ्ग मेरा समादरणीय मित्र श्रद्धालु भक्तवृन्दहरूले श्रवण गर्नुभयो, गर्नुहुनेछ। र यी कथाहरू मिठा रसिला कथा श्रवण गर्दै गर्दै यो आचार्य दिनेश खनाल युट्युब च्यानललाई पनि सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गर्न नभुलिदिनु होला। ओम नमो भगवते वासुदेवाय।